नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीजनहरूलाई ख्रिस्टी अभिवादन, जय मसीह। आजको सुन्दर बिहानी हामी मत्ती 10:30 पदलाई हेर्नेछौँ। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। प्रियहरू, के तपाईँहरूले नुहाउँदा खसेका ती केशहरू गन्नुभएको छ? मलाई लाग्दछ हामी त्यसो गर्दैनौँ, खासै त्यसको वास्ता गर्दैनौँ। मलाई विश्वास छ हामी गन्दैनौँ। तर बाइबलले आज बिहान यो सम्झना गराउँदछ कि परमेश्वरले हाम्रो शिरका केशहरू पनि गन्नुभएको छ, ती तपाईँको शिरबाट झरेकाहरू पनि। आजको उपासनाको शीर्षक छ, मैले तिम्रो शिरको हरेक केशको समेत गन्ती गरेको छु। यो प्रतिज्ञाको सम्पूर्ण प्रसङ्ग मत्ती 10:29-31 पदमा पाउँदछौँ। के एक पैसामा दुई भङ्गेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, किनकि धेरै भङ्गेराहरूभन्दा बढ्ता मूल्यवान छौ। मत्ती 10मा येशूले आफ्ना चेलाहरूलाई सारा संसारमा गएर राज्यको सुसमाचार घोषणा गर्ने आज्ञा दिँदै हुनुहुन्छ। बिरामीलाई निको पार्ने, भूतहरू धपाउने र सित्तैमा पाएका कुराहरूलाई सित्तैमा दिने। यो आज्ञा दिँदै गर्दा येशूले यो पनि भन्नुहुँदछ, वास्तवमा तिनीहरूले यस सन्देशको विरोधको सामना गर्नेछन्। उनीहरूले प्रतिनिधित्व गरेका यी कुराहरूको निम्ति कतिजनाले मार्ने इच्छा गर्नेछन्। तर त्यस समयहरूमा येशूले तिनीहरूलाई नडराउन प्रोत्साहन गर्दै हुनुहुन्छ। येशूले तिनीहरूलाई फेरि भन्नुभयो, मानिसहरूका आँखा अघि भङ्गेराहरू महत्त्वका छैनन्। पिता परमेश्वरले उनीहरूमाथि नजर राख्नुहुन्छ। येशूले उत्साह दिँदै आफ्ना चेलाहरूलाई भन्नुभयो, भङ्गेराहरू भन्दा तिमीहरू धेरै मूल्यका छौ। त्यसैले परमेश्वरले भङ्गेराहरूमाथि नजर राख्नुहुन्छ भने तिनीहरूमाथि पनि नजर राख्नुहुनेछ। हाम्रो धेरै जसो चिन्ताहरूको स्रोत डर हो। डरले भावनामा जरा गाडेको हुँदछ। हामी आफैमा छौँ हुँदछ र आफ्नो जीवनलाई व्यवस्थापन गर्न हामी आफै प्रयास गर्दछौँ। येशूले हामीहरूलाई नडराउन र तिमीहरू आफैमा छैनौ भन्दै प्रोत्साहन दिनुहुन्छ। हामीसँग स्वर्गीय पिता हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुँदछ र हाम्रो जीवन उहाँको नियन्त्रणमा छ। उहाँले हाम्रो शिरमा भएका केशहरूलाई गन्न समय निकाल्नु भएको छ। सूक्ष्म विवरणमा कस्तो ध्यान, हाम्रो जीवनमा कत्रो संलग्नता। हामीलाई डराउनु पर्ने केही आवश्यकता छैन जब ब्रह्माण्डका परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र हाम्रो जीवनमा घनिष्ठ रूपमा उहाँ संलग्न हुनुहुन्छ। पिताको प्रेम हामीहरूको निम्ति छ भन्ने कुरा थाहा छ, तर त्यसले हाम्रो हृदयको चोटहरू, पीडा र कष्टहरूबाट बचाउन आवश्यक पर्ने छैन, किनकि येशूले भन्नुभएको छ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ। तापनि सङ्कटको समयमा उहाँले प्रतिज्ञा गर्नुभएको छ कि उहाँको सिद्ध प्रेमले हाम्रो हृदयबाट डरलाई निकाल्नुहुनेछ। पहिलो यूहन्ना 4:18। आज हामी प्रत्येक पिताको प्रेमको गहिराईमा पुगौँ। यो थाहा गरौँ कि उहाँको लागि भङ्गेराहरूभन्दा हामी धेरै मूल्यका छौँ। अन्त्य गर्नुभन्दा अघि परमेश्वरमा प्रार्थना गरौँ। स्वर्गीय पिता, धेरै धन्यवाद तपाईँले हाम्रो निम्ति गर्नुभएको प्रेम र वास्ताको लागि। तपाईँको निरन्तर सुरक्षाको निम्ति हामी आभारी छौँ। आजको बिहान यो सम्झना गराउनु भयो कि हामीहरूको शिरमा भएका केशको र भङ्गेराहरूको पनि वास्ता गर्नुभएको छ। तपाईँले कति धेरै हाम्रो वास्ता गर्नुहुँदछ। येशूको नाममा प्रार्थना गर्दछौँ, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।